सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। मानिस जन्मिँदा खुसी नै हुन्छ, हुन त त्यो पहिलो चित्कार रोदनको हुन्छ, त्यो भनेको सम्भवतः आमाको गर्भबाट यो धरतीमा पदार्पण गर्दाको अत्यास नभए पनि त्यो विस्मयका कारणले होला। त्यो अनुभूति सबैले गरे पनि त्यसको त्यो आत्मा अनुभूति त्यसलाई आजसम्म पनि त्यो के हो त्यो चित्कारको अर्थ त्यो त बुझिया छैन। तर पनि बालापनमा जहिले पनि मान्छे खुसी नै हुन्छ, तर त्यो खुसी केले लुट्छ, केले खोज्छ र मान्छे जति उमेर बढ्दै गयो बढ्दै बढ्दै गयो दुःख अथवा पीडा, आर्तनाद र धेरै कुराले घेरिन्छ। त्यो खुसी केले चाहिँ लुट्ने रहेछ जीवनमा? आज हामी त्यही विषयमा संवाद गर्छौँ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग। गुरु स्वागत छ।
धन्यवाद।
एउटा अबोध मुस्कान, बालबालिकाको मुस्कानमा भगवानको वास हुन्छ भनेर यसै भने होइन नि, किनभने त्यो अबोधता हुन्छ, त्यो निष्कपट हुन्छ, त्यो शालीन हुन्छ, स्निग्ध, सौम्य, शान्त सबै हुन्छ। तर त्यस्तो रहँदैन उमेर बित्दै गएपछि।
मलाई याद आयो भगवान रामको प्रसङ्ग यहाँको प्रश्नबाट। रामायणमा उल्लेख छ नि कि रामकी पत्नी सीतालाई रावणले हरेर लग्यो, फेरि क्षीरसागर पारी पुर्याएर लङ्का पुर्यायो र राम एक प्रकारको पीडा अनुभव गर्न थाले। त्यो पीडा जुन अनुभूति थियो त्यो पीडाले विभिन्न प्रकारका पछि गएर रूपहरू लिए र त्यसरी त्यो कथा अगाडि बढ्दै बढ्दै जान्छ। हामीले आफूलाई हेरौँ त, म भित्रको सीता वा म भित्रकी सीता पनि कहिलेदेखि हराइन्? भगवान रामकी सीता मात्रै हराएकी छैनन्, हाम्री सीता पनि हराएकी छन्। सीता के हो? हामीले बाहिरी कुरा बुझ्यौँ, कतै भित्र त्यो जे मसँग थियो स्वाभाविक, सरल, सहज रूपमा, जे मेरो हो नै, जे मेरो थियो, जे हुनु नै म आफूलाई हुनु भन्थेँ, त्यो सबै हरायो, सबै गयो। यो किन गयो? यो राम कि सीता हराए जस्तै गरेर प्रत्येक व्यक्तिको जीवनबाट सीता किन हराइन् त? यहाँले भन्नुभयो नि त्यो अबोध मुस्कान, त्यो भगवानको मुस्कान जस्तो त्यो मुस्कान कहाँ गयो? यति यति दुःख जीवनमा कहाँ आयो? यसलाई थोरै यो प्रसङ्गहरूबाट हेरौँ है। एउटा बच्चा जन्मिन्छ, बच्चा जन्मिएपछि अनि बिस्तारै 2-4 दिन नहुँदै आमाले अनुहारमा हेर्छिन्, आमाले अपेक्षा गर्छिन् कि यो बच्चाले मलाई हेरिदियोस्। अनि बिस्तारै कुनै दिन बच्चा अलिअलि मुस्कुराउन थाल्छ। मुस्कुराउनुभन्दा पहिले वरिपरिका गतिविधि हेर्छ, कसैले आएर यसरी चुड्की बजाउँछन्, औँला बजाउँछन्, कसैले रातो कुरा देखाउँछन्, कसैले रङ्गी बिरङ्गी कुराहरू देखाउँछन्, माथि पङ्खा घुम्छ।
माथि पङ्खा घुम्छ,
यो जम्मै हेरिदियोस्, ओर हेरोस्, पर हेरोस् भन्ने अपेक्षा हुन्छ। त्यो बिस्तारै 5-6 महिनाको शिशु भएपछि अब त्यो चाहिँ हाँसोस् पनि, अनि बिस्तारै खिलखिलाओस्, कसैले आएर केही भन्यो भने आँखा झिम्काइदियो भने आँखा झिम्काओस् र आफ्नो मान्छे देख्ने बित्तिकै एकदम मुस्कुराओस्, उसँग बस्न खोजोस्, उसँग जान खोजोस् भन्ने हामी आश गर्छौँ। त्यो त्यसपछि बिस्तारै बढ्दै जान्छ। अब यो बोलोस्, मतिर ध्यान दियोस्, मलाई माया गरोस्, बाबु भन्छन् आमाले, नानी भन्छन् बुवाले, आफूले बोलाउँदै बोलाउँदै जान्छौँ र हामी के भन्न ठान्छौँ भने यो बच्चाले मलाई दियोस् के, केही दियोस् के मलाई।
सबैको अपेक्षा छ बच्चाले मलाई केही दियोस्, मतिर केही दियोस्, निरन्तर दियोस् भन्ने अपेक्षा छ।
नाचभन्दा नाचोस्, खेलभन्दा खेलोस्, नमस्ते गरभन्दा नमस्ते, सलाम जे जे भन्छ त्यो आदेश पालक होस् भनेको दियोस् भन्ने त हो।
सबै दियोस्, सबै दियोस्। उसले बच्चाले उसको चाहिँ के भने बच्चाले ध्यान दियोस्। हामी ध्यानको अपेक्षा गराइ गराइ गर्छौँ। त्यसपछि बिस्तारै बच्चा चाहिँ अब पढ्न जान थाल्छ है, शिशु कक्षामा जान्छ, अनि बिस्तारै त्यो कक्षा माथि माथि बढ्दै जान्छ। र हामी चाहन्छौँ कि त्यो पढाइतिर ध्यान दियोस्, किताबतिर ध्यान दियोस्, खेलकुदतिर ध्यान दियोस्। शिक्षकले भन्छ ए ध्यान दिएर सुन। अब हाजिर लगाउँदाखेरि हामी प्रेजेन्ट सर भन्छौँ, प्रेजेन्ट भनेको ध्यान दिएको छ कि छैन भने हो। अनि हुँदै हुँदै त्यो जीवनका हरेक क्षणमा उसले ध्यान दिएको दिएकै गर्नुपर्छ। हेर्नुहोस् है, ध्यान दिएको दिएकै गर्नुपर्छ। त्यहाँबाट अब बढ्दै गयो, अब कामतिर उसले ध्यान दिनु पर्यो, यो काम गर बाबु, ऊ काम गर, यो फलानालाई ध्यान दे, फलानालाई ध्यान दे, यसो गर उसो गर भनेर हामी अराएको अराइ गर्छौँ। त्यहाँबाट बिस्तारै विवाहको बेला आउँछ, कामको बेला आउँछ, अब प्रेमी हुन्छ, प्रेमिका हुन्छ, तिनलाई पनि ध्यान दिनु पर्यो, यो समाज छ त्यसलाई पनि ध्यान दिनु पर्यो, अनि मेरो काम छ कामलाई पनि ध्यान दिनु पर्यो। संसारमा सबैले एउटा मनुष्यबाट, त्यो अबोध जन्मेको बालकबाट ध्यानको अपेक्षा चाहिँ गर्ने, सबैले ध्यान खोजेको खोजै गर्ने, दे कि दे भन्ने। तर कसैले किन सोध्दैन कि बच्चासँग ध्यान छ कि छैन? यो बच्चासँग ध्यान जुन जन्मिँदा लिएर आएको थियो, जुनको कारणले ऊ मुस्कुराउन सक्थ्यो, ध्यान र खुसी एउटै हो, पर्यायवाची शब्द हुन्। ध्यान र खुसी पर्यायवाची शब्द हुन्। अब यो जुन बच्चा त्यो मुस्कुराउन सक्थ्यो, सहज स्वभाव उसको, हाँसो थियो, ऊ चाहिँ अलिकति यसरी फर्केर कसैलाई हेरिदियो भने पनि ओहो मैले त आकाशै पाएँ भन्ने प्रकारको अनुभव मान्छेले गर्थ्यो। त्यो जुन उसले लिएर आएको थियो मौजदात, त्यो मौजदातमा थप्न चाहिँ कसैले पनि थप्दैन। ए बाबु तँसँग ध्यान कम छ, तँसँग ध्यान कम छ, तँसँग ध्यान बढा, ध्यान बढाउने तरिका यो भनेर कसले भन्छ?
लुट्छ मात्रै त्यसबाट।
तर जसरी रावणले रामकी सीताको हरण गरे, त्यसै गरी पुरै संसार हेर्नुहोस् त, परिवार, मेरो समाज, मेरा आफन्तहरू सबै के जसलाई मैले निकटतम भन्छु ऊ पनि ध्यानको लुटेरा हो। वास्तवमा ध्यानको लुटेरा बाहेक कोही पनि छैन। हुँदाहुँदै मेरो कसैसँग प्रेम पऱ्यो, ओहो मेरी प्रेमिका, मेरो प्रेमी भन्छु म, बडो नजिकको मान्छे भन्छु। त्यसपछि चाहिँ अब हरेक कुराहरू उसलाई खुसी पार्न म गर्न थाल्छु। तर मलाई एउटा कुरा के ध्यान छैन भने यो मेरो सबभन्दा ठुलो लुटेरा हो।
त्यसले त ध्यान मात्रै लुट्दैन भनेको आफ्नो आफ्नो समय ध्यान भनेको त्यो लगाउने ध्यान मात्रै लुट्दैन, उसले त श्री सम्पत्ति समय सबै लुट्दिन्छ।
त्यो सबै ध्यानको उपज त हो नि, सबै कुरा ध्यानको उपज हो। ध्यानबाटै सबै कुरा जन्मिएको, व्यक्तिभित्रको ध्यानको क्षमता जुन छ त्यहीबाट खुसी, ध्यानको आधिक्यबाट खुसी जन्मिन्छ, ध्यानको आधिक्यबाट खुसी जन्मिन्छ, त्यहीँबाट ऊर्जा जन्मिन्छ। तर यो जम्मै जीवनभर लुटेको लुटे। अब हेर्नुहोस् त, एउटी पत्नीले पतिसँग माग गर्छिन्, तिमीले मलाई चाहिँ यहाँ लैजाऊ, तिमीले मलाई उहाँ लैजाऊ। अनि पतिले पनि पत्नीसँग माग गर्छ विभिन्न प्रकारका कुरा। तर त्यो माग गरेको वस्तु उसँग छ कि छैन त्यो हामी हेर्दै हेर्दैनौँ। र बिस्तारै बिस्तारै
त्यो भौतिक वस्तु त होला, तर त्यो भौतिक वस्तु सृजना गर्ने त्यो मन, त्यो इच्छा शक्ति, त्यो ध्यान छ कि छैन भन्ने प्रश्न होला।
भौतिक वस्तुको उपस्थिति मात्रैले त त्यो त लासको पनि त उपस्थिति हुन्छ नि। जस्तो मैले चाहिँ प्रेम गर्नलाई मैले मेरी पत्नीलाई भने, भौतिक प्रेम होला, त्यो भौतिक शरीर त त्यहाँ छ नि, तर त्यो शरीरभित्रको त्यो मन उपस्थित छ कि छैन त्यहाँ, त्यो ध्यान उपस्थित छ कि छैन? त्यो ध्यान उपस्थित हुन सकेन त्यहाँ भने त्यहाँबाट कुनै पनि प्रकारको सन्तुष्टि त आउन सक्दैन। त्यहाँ त त्यो शरीर, भौतिक शरीर निचोरेर त के आउँछ, बालुवा निचोरेर तेल आउँदैन। यसरी हेर्नुहोस् त, पुरै जीवनभर आजीवन यस्तो कुनै क्षण छैन जब मबाट ध्यान लुटिन्छ। तर अब मेरो लुटिएको ध्यान मैले कहाँ गएर यसलाई यसको मैले शोध भर्ना गर्ने हो, यसको मैले कम्पन्सेसन कहाँ गएर गर्ने हो, खोइ कहाँ छ त्यो रिफ्युलिङ प्लान्ट? जस्तो मोटर गाडीमा मेरो तेल सकियो भने त म गएर चाहिँ त्यो तेलको पम्पमा गएर, तेलको स्टोरमा गएर मैले तेललाई फेरि रिफ्युलिङ गर्न सक्छु, रिचार्ज गर्न सक्छु।
पम्पमा गर्छु।
मोबाइलको ब्याट्री सक्यो भने म रिचार्ज गर्छु। त्यसै गरी मेरो घरमा इन्धन सकियो भने म इन्धन ल्याउँछु, दाउरा सकियो भने म दाउरा खोजेर ल्याउँछु। म हरेक कुरा त ल्याउन सक्छु। तर म भित्रको ध्यान हराएपछि मैले कहाँबाट रिचार्ज गर्ने? अनि सारा मान्छे एकअर्काको ध्यान लुटेको लुटै लुटेको लुटै गर्ने, कसैले पनि बाबा तँसँग ध्यानको कमी छ अथवा कमी छ होला, तिमी मसँग रिसाइरहेछौ। हामी जस्तो चाहिँ घरमा कोही कोही झर्कियो कसैसँग नि, नराम्रो रुखो बोली बोल्यो, रुखो बोली व्यवहार गर्यो भने तैँले मसँग रुखो बोली गर्ने भनेर फेरि झन् बढी उसँगबाट अझ बढी थप्छौँ र उसको ध्यान अझ बढी लुट्छौँ।
थपिदिने।
त्यो रुखो बोली बोल्नुभन्दा अगाडि व्यक्तिको ध्यानको मौजदात सकिनुपर्छ र ध्यानको मौजदात नसकिकन बोली रुखो हुँदैन। ध्यानको मौजदात नसकिकन जीवनमा क्रोध जन्मिँदैन। ध्यानको मौजदात नसकिकन लोभ जन्मिँदैन। यो लोभ, यो क्रोध, यो रुखो बोली, यो कलह, यो विग्रह, यी भयभरका जति पनि युद्ध पनि हामी देख्छौँ नि, त्यो ध्यानको मौजदात सकिँदै गएको लक्षण हो। जब पनि कुनै दुईटा देश युद्ध गरिरहेका छन् भने एउटा कुरा हामीले स्पष्ट रूपमा बुझे हुन्छ, बाहिरका कुरा यी जम्मै बाहिरका व्याख्या गरिराखुन्, तर मनोवैज्ञानिक रूपमा सत्य के हो भने यी दुईटै देशको ध्यानको मौजदात चाहिँ सकिन थालेछ भन्ने बुझिन्छ। र पुरै पृथ्वी आज आक्रान्त बनेको छ भने पुरै पृथ्वीको ध्यानको मौजदात सकियो भन्ने बुझिन्छ। यो हेर्नुहोस् त, यो अवस्था, यस्तो मान्छे आक्रान्त भएको छ, कसैले कसैको ध्यान बढाउने काम गर्दैन। तँसँग ध्यानको कमी भएर मसँग झगडा गरे होला, तैँले मसँग झगडा गरिस् भने, तैँले मलाई यो चाहिँ नमिठो वचन बोलिस् भने म तँलाई गाली गर्ने, तँलाई म अरू केही गर्ने, बदला लिने म गर्दिनँ, तेरो ध्यानको कमी जुन छ त्यसलाई बिस्तारै पूर्ति गर्ने प्रकारको काम गर्छु भनेर कसैले पनि भन्दैन। मेरो खुट्टामा घाउ लाग्यो, हातमा कहीँ घाउ लाग्यो, चोट लाग्यो भने तुरन्त समातेर मान्छेले दौडाएर डाक्टर कहाँ लैजान्छन्। तर मनमा घाउ लाग्यो भने उसैलाई निचोर्छन् किन? कति अबुझ भएको हामी हेर्नुहोस् त, कति अबुझ मनको जगतमा अझै हामीले प्रवेश गरेकै छैनौँ। पुरै र सारा सारा कुराहरू भित्रको ध्यानको क्षमताबाट जन्मिन्छ। ध्यानको क्षमता सकिएपछि न व्यक्तिले पढाइमा ध्यान लगाउन सक्छ, न हिँड्नमा ध्यान लगाउन सक्छ। ध्यानको क्षमता सकिएको त्यो बच्चा कसरी नाच्ने, ध्यानको क्षमता सकिएको बच्चा कसरी खुसी हुने, यो पुरै विज्ञान हामीले हेर्दै हेरेनौँ। हामी खालि शरीरको विज्ञानमा सीमित छौँ र शरीरमा मात्रै सीमित हुने युगलाई कलियुग भनिन्छ।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा हाम्रो दुःखको कारण के, मान्छे कहिलेदेखि किन दुःखी हुन्छ? जन्मदा त शिशुकालमा, शैशवकालमा त दुःखी हुँदैन, कसैलाई पनि दुःखी देखिँदैन। दुःखको कारण धन सम्पत्ति थियो भने त्यो गरिब परिवारमा जन्मे पनि भौतिक रूपमा गरिब, द्रव्य सम्पत्तिका कारणले गरिब छ भने पनि मुस्कान त त्यही हो। बिलिनियरको सन्तान र अर्को एउटा सुकुम्बासीको सन्तानमा पनि कुनै फरक हुँदैन, खानेकुरा पनि उही, खेल्ने कुरा पनि उही, उसलाई त खेलाउना र खाना बाहेक त चाहिँदैन। त्यसैले धन सम्पत्ति हो रहेछ त के हो त यो कारण दुःखको, मान्छे किन दुःखी हुन्छ? यो संवादमा छौँ, यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हामी अथवा एउटा मनुष्य के कारणले जति गुजार्दै गयो समय, उमेर गुजार्दै गयो, त्यस पछाडि दुःखी हुन्छ, त्यो दुःखको कारण के? गुरु पुनः स्वागत छ।
धन्यवाद।
दुःखको कारण भने चाहिँ उसँग जुन एउटा जन्मिँदाखेरि जुन स्रोत थियो, जुन अभिरुचिको, जुन ध्यानको अथवा उसले खर्च गर्ने जुन आन्तरिक त्यो मनको क्षमता थियो, त्यो क्षमता खालि क्षयीकरण मात्रै भयो, ह्रास मात्रै आयो, त्यसमा श्रीवृद्धि भएन, त्यही हो।
त्यही हो असली दुःखको कारण, यही हो। यसलाई अझ राम्रोसँग कोट्याएर हेरौँ। हामीले विभिन्न अरू कारण भन्न सक्छौँ। जस्तो मैले मेरो घरको कोही मान्छे चाहिँ किन दुःखी छ भने यसले राम्रोसँग कमाउन सकेला भन्छु मैले। तर त्यो राम्रोसँग काम गर्न सक्ने, राम्रोसँग कमाउन सक्ने बुद्धिको लागि पनि चाहिने ध्यानको ऊर्जा उसँग छ कि छैन मैले कहिले पनि हेर्दिनँ, मैले कहिले हेर्दिनँ। र अर्कोतिर हेर्नुहोस् है, अझ यसको अर्को पाटो हेरौँ ल हामी, रमाइलो पाटो। त्यो के छ भने अब अरूको जीवनमा त म हेर्दिनँ, अरूको जीवनमा नहेर्नु त स्वाभाविकै होला, मैले आफ्नो जीवनमा पनि हेर्दिनँ। म अब यो फलानु व्यक्ति नराम्रो, यो फलानु व्यक्ति राम्रो भन्दै जान्छु। म व्यक्ति नराम्रो हुन किन बाध्य हुन्छ त्यो म कहिले पनि हेर्दिनँ, कहिले पनि हेर्दिनँ। र मैले आफूलाई हेर्दाखेरि मलाई फलानु व्यक्तिसँग रिस उठेको छ भन्छु, तर त्यो फलानु व्यक्तिसँग रिस उठ्नुभन्दा पहिले म भित्रको जुन ऊर्जा छ त्यो ऊर्जा स्खलित भएर पुरै छेदविच्छेद भएर, त्यो ऊर्जा च्युत भएर, त्यो ऊर्जा सकिएर, अङ्ग्रेजीमा भन्यो भने ड्रेन आउट, ड्रेन अवे भएर मात्रै मलाई रिस उठेको होला नि, म हेर्दिनँ। अब म जोसँग रिस उठेको छ उसँग बदला लिन थाल्छु। हेर्नुहोस् है, अब सबैभन्दा पहिले मलाई कोही व्यक्तिसँग रिस उठ्यो, मान्नुहोस् कि मलाई कृष्ण भन्ने व्यक्तिसँग रिस उठ्यो, रिस उठेको छ, कुनै त्यस्तो कलह परेको छ, कुनै एउटा वैमनस्यको सिर्जना भयो। त्यो रिस उठ्नुभन्दा पहिले म भित्रको ऊर्जा त पुरै सकिएको हुनुपर्छ, नत्र कसैसँग पनि रिसाउने, कसैसँग नराम्रो व्यवहार गर्ने प्रकारको ऊर्जा त मेरो हुँदैन। म त त्योभन्दा माथिको तलमा बाँच्छु। अब ऊर्जा सकिएको अवस्थामा म अरूसँग रिसाउँछु, ऊर्जा सकिएको अवस्थामा झगडा हुन्छ। सबभन्दा पहिलो चरण त यही हो। अब त्यसपछि के हुन्छ, जोसँग मलाई रिस उठेको छ, जोसँग मेरो वैमनस्य छ, उसको मात्रै याद आउन थाल्छ। अब फेरि उसले निरन्तर अपशोषण गरेको गरे गर्छ मेरो ध्यानलाई।
त्यो सुसंस्कृत अथवा सुयोग्य सुन्दर सकारात्मक याद आए त हुन्थ्यो, दुत्कार्नलाई कि
त याद त आउँदै आउँदैन नि जोसँग मेरो कलह छ। प्रेममै पनि म जोसँग म प्रेममा छु उसको पनि त्यो प्रकारको याद आउँदैन, उसले पनि मेरो ऊर्जाको क्षयकरण नै गर्छ।
मुरमुरिएर मात्रै।
हेर्नुहोस् है, यो सबै लुटेराहरू हुन् कि। अब मैले अब अहिले पनि मेरो बुद्धि पलाउँदैन, म रिसाउनुभन्दा पहिले म धेरै बिग्रिएँ होला भन्ने मलाई याद आउँदैन। म कसैसँग क्रोध कलह गर्नुभन्दा पहिले म आफैसँग धेरै लामो झगडा गरेँ होला, आफैसँग म एउटा द्वैतमा परेँ होला र द्वैतमा परेको कारणले मेरो ध्यानको ऊर्जाको क्षय भयो। मेरो जुन मूल ऊर्जा हो, जुन मूल ऊर्जा लिएर म जन्मेको थिएँ, जुन मनुष्य हुनुको पुँजी हो, मनुष्य हुनु भनेको के, यो ध्यानको ऊर्जा हो, अरू केही पनि होइन। त्यो जुन ऊर्जा छ त्यो ऊर्जाको क्षय मसँग भइसकेछ, त्यस कारणले म अरूसँग झगडा गर्न थालेँ भन्नेतिर मेरो ध्यान जाँदैन। अब मेरो के भने यसलाई कसरी बिगारौँ, जोसँग मेरो कलह परेछ यसलाई मैले कसरी बदला लिउँ, यससँग मैले कुन प्रकारको व्यवहार गरौँ, यसलाई मैले निचा कसरी देखाउँ, यसलाई मैले कसरी होच्याउँ, यसलाई मैले कसरी यो समाजमा चाहिँ नङ्ग्याइदिउँ, कसरी नाङ्गो पारौँ, यसको बारेमा मैले कसरी पोलहरू खोलौँ। अब पुरै ऊर्जा त्यतातिर गयो। ऊर्जा लगभग सकिएको अवस्थामा प्रतिशत 2% ऊर्जा बचेको अवस्थामा मेरो जीवनमा कलह सुरु हुन्छ, क्रोध सुरु हुन्छ र त्यसपछिका जीवनमा के हुन्छ, आगामी दिनहरूमा निरन्तर त्यो बाँकी रहेको मेरो ऊर्जा पनि त्यही एउटै व्यक्तिमाथि खनाएको छ, खनाएको छ, खनाएको छ। म आफूलाई रित्याउँदै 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 जान्छु। कुनै पनि दिन मैले शोध भर्ना गर्नुपर्छ भन्नेतिरसम्म मेरो ध्यान जाँदैन। अब सारा संसार मेरो दुःखको कारण देख्दछु। यो फलानु व्यक्ति मेरो दुःखको कारण हो, फलानु व्यक्ति मेरो दुःखको कारण हो, फलानाले मसँग यस्तो व्यवहार गर्छ, फलानाले मसँग यस्तो यस्तो प्रकारको काम गर्छ, फलानु व्यक्तिले मेरो यति रुपियाँ दिन बाँकी छ, फलानु व्यक्तिले मलाई यस दिन अपमान गरेको थियो, फलानु व्यक्तिको घर मेरोभन्दा ठुलो छ, यसले कसरी बनायो, फलानु व्यक्ति यस्तो मोटर चल्छ, यसले कसरी गर्यो। अब पुरै मेरो जीवन के भयो, बहिर्मुखी भयो। बहिर्मुखी मात्रै होइन, मेरो ध्यान जता जान्छ, अब यसको नियम बुझौँ है, मेरो ध्यान जता जान्छ मेरो जीवन ऊर्जा त्यतै जान्छ। अरूप्रति अन्यप्रति मेरो जीवन ऊर्जा, मेरो ध्यान गयो भने मेरो ऊर्जा पनि उतै खनिन्छ। अब जो जो छ, जो व्यक्तिको जीवनमा कलह जन्मिन थाल्यो नि, ऊ एउटा मात्रैसँग कलह गर्दैन कि झगडा गर्दैन, उसलाई हेरौँ अब त्यो कचकचे हुन्छ, इरिटेटिङ स्वभाव भन्छौँ नि हामी, त्यो हुन्छ। जोसँग पनि ठोकिन्छ क्या ऊ,
चिडचिडे मान्छे छ भने चिडचिडे नै, सुललित सुन्दर आनन्दको मान्छे अरूलाई व्यवहार गर्ने छ भने त्यो फेरि जहाँ पनि जहाँ गए पनि सहयोगी नै हुन्छ।
जहाँ पनि त्यही प्रकारको हुन्छ। अब त्यो हजारौँ बाटोहरूबाट ऊ चुइएको छ, चुइएको छ, उसको ध्यान जहाँ जहाँ जान्छ, जो जोलाई ध्यान दिन्छ, परपरको कुरालाई ध्यान दियो, परपरको व्यक्तिलाई ध्यान दियो, तुलनामा ध्यान दियो, उसको ध्यान जहाँ जहाँ गइरहेको छ ऊर्जा पनि त्यहीँ त्यहीँ गएर सकिन्छ। यताबाट पनि ऊर्जा गयो, उताबाट पनि ऊर्जा गयो। र मृत्यु के हो भने यो ध्यानको ऊर्जा जब 100% सकियो मभित्र, त्यसलाई मृत्यु भनिन्छ है। मनोवैज्ञानिक रूपमा हामीले हेऱ्यौँ भने अरू बाहिर भौतिक विश्लेषण आफ्ना प्रकारका छन्, ती त लक्षण हुन्, ती सबै लक्षण हुन्। कसैको मृत्यु भयो, यो चाहिँ हृदयको चाप बन्द भयो, मस्तिष्क बन्द भयो, अथवा नाडीहरू बन्द भए, यो त बाहिर देखिने लक्षण हो। यसको मूल कुरा चाहिँ के हो भने भित्र ध्यानको ऊर्जा सकिनुलाई हामीले मृत्यु भन्छौँ। ध्यानको ऊर्जा बाहिर पोखिनुलाई ध्यानको क्षय भन्छौँ, वृद्धावस्था भन्छौँ। वास्तवमा व्यक्तिको जीवनमा वृद्धावस्था कहिले आउँछ? कहिले व्यक्ति चाहिँ असाध्यै बढी दुखी, असाध्यै तपाईँको चाहिँ अनेक प्रकारले झन्झटिलो अनुभव गर्न थाल्छ। म गर्न सक्दिनँ, अब मेरो यो हातखुट्टा पनि चल्न छोड्यो, यो मेरो मन पनि चल्न छोड्यो, मेरो विचारको क्षमता पनि सकियो भने कहिले अनुभव गर्छ? जुन दिन ऊभित्रको ऊर्जा पुरै क्षय हुन्छ त्यही दिन होइन। त यो जुन पुरै ऊर्जाको विज्ञान छ, जुन ऊर्जा मैले पाएको थिएँ, हेर्नुहोस् त, सित्तीमा व्यक्तिले लिएर आउँछ क्या, त्यो ऊर्जा सित्तीमा लिएर आउँछ। अब त्यो कति अरब कति खरबको हो थाहा छैन, कहिले किनेर किन्न नसक्ने, पैसाले कुनै पनि धनले कुनै पनि सम्पत्तिले कहिल्यै पनि पाउन नसक्ने त्यो मूल पुँजी मूल ऊर्जा लिएर आएको छ व्यक्तिले। तर सारा जीवनभरि अरूले पनि लुटेका छन् र अरूले लुटेर पुगेन भनेर आफूले खन्याएको छ, खनाएको छ बाहिर। यो एउटा धेरै ठुलो दुष्चक्र मनुष्यको जीवनमा जुन चलिरहेको छ, यो दुष्चक्रलाई ठिकसँग हेर्ने बुझ्ने मनुष्यले मात्रै आफ्नो खुसियाली, आफ्नो अबोध हाँसो जुन छ, आफ्नो मुस्कान जुन छ, यी सबैलाई मिलाएर ध्यान भनिन्छ है। ध्यान भन्ने शब्द यी सबै सद्गुणहरूको एउटा नाम हो। सद्गुणहरूलाई, सबै सद्गुणलाई जोड्यौँ भने त्यो ध्यान भन्ने एउटा शब्द जन्मिन्छ। यी सबैको सामूहिक रूप हो।
तर मानिसलाई एउटा समस्या के हुन्छ भने त्यो बाह्य जगतको, बाह्य परिवेशको, समाजको त्योभन्दा त भिन्न छैन। उसको मन पनि त्यसैबाट निर्देशित हुन्छ, शरीर त हुने भइ नै हाल्यो, सम्भाग नै हो शरीर त। बाहिरको पठन पाठनको संस्कार अथवा त्यसको दौडधुप, जागिरको दौडधुप, सम्पत्ति आर्जन गर्नुपर्छ भन्ने दौडधुप, परिवार, श्रीमती, छोराछोरीहरूको ती सबै आग्रह, ती सबै लुटेराहरू बिचमा आफू पनि त लुटेरा बन्न तयार हुन्छ नि, उत्तम तयार छाती खोलेर
सबै लुटेराको माझमा ऊ पनि लुटेरा बन्छ। त हो, मैले त्यस कारणले बुझ्नु के पर्यो भने नि, म चाहिँ ठिक, अरू सबै लुटेराहरू होइन।
लुटेराको सरदार बन्न सक्छ।
सबैले एकअर्कालाई लुटेको लुटेको छ। हेर्नुहोस्, द्रौपदीको चिरहरण महाभारतमा त एकपटक भएको थियो होला, तर मेरी द्रौपदीको चिरहरण त आजीवन जन्मेको दिनदेखि मृत्युको क्षणसम्म, त्यो अन्तिम क्षणसम्म निरन्तर चिरहरण भएको छ। र महाभारतकी द्रौपदीले त कृष्ण पाएकी थिइन्, जसले त्यो चाहिँ चिरलाई बचाए, चिरहरण पूर्ण रूपमा हुनबाट बचाए। ऊ त नग्न त बनाउन सकेनन् दुर्योधनले, दुशासनले। तर यो अहिले मेरी जीवनकी द्रौपदीको चाहिँ चिरहरण होइन, म भित्रको द्रौपदीको चिरहरण भएको भइछ र नाङ्गेको नाङ्गै छ, नग्न नै नग्न छ।
त्यो भनेको श्रीमती भन्न खोजे होइन, आफूभित्रको द्रौपदी आफूलाई
जतिसुकै लुगा लगाओस् न व्यक्ति, जतिसुकै आफूलाई बाहिरबाट कोरीबाटी गरोस्, श्रृङ्गार पटार गरोस्, जेसुकै गर्नुपर्छ गरोस्, जतिसुकै सुसज्जित होस् बाहिरबाट, व्यक्ति यति नग्न छ, यति नग्न जुनको कुनै हिसाबै छैन, बेहिसाब नग्न छ। अब यो हेरौँ त हामीले कस्तो प्रकारको संसार बनायौँ, कसरी हामी बाँचिरहेका छौँ। धन्न मान्छे अलिअलि मुस्कुराउँछ, धन्न मान्छे अलिअलि देखावटी हाँसो भए पनि हाँस्छ, होइन भने व्यक्ति आफैमा मुस्कुराउनु त छोड्यो। आफू एक्लै भयो भने त व्यक्ति के गर्छ हेर्नुहोस् त, ऊ एकछिनमै आत्तिन्छ, कि पत्रपत्रिका पढ्छ, कि टेलिभिजन हेर्न थाल्छ, कि साथीलाई फोन गर्छ, कि म बोर भएँ भनेर सेल्फी खिचेर फेसबुकमा अपलोड गर्छ।
हाँस्नलाई कि त कमेडी मुभी हेर्नु पर्यो कि चुटकिला सुन्नु पर्यो, त्यो पनि कति हँसाउँदैन त्यसले।
हेर्नु पर्यो, अरू केही चाहियो, अरू केही चाहियो। आफू एक्लैमा त व्यक्ति यति नालायक भएको छ कि एक्लै हुनु भनेको नर्क जानु बराबर हो भन्ने हामीले बुझ्यौँ। एक्लोपन, म एक्लै हुनु भनेको जीवनको परम आनन्द हो, जीवनको आशिष हो, जीवनको वरदान हो भन्ने त हामीलाई पटक्कै पनि थाहा हुन छोड्यो। किनभने अब मैले लुटेराको खोजी गर्न थालेँ कि बानी पऱ्यो के, अब कसरी मलाई लुटिदियोस्, म पनि तपाईँको लुटिरहेको छु, तपाईँले मेरो लुट्नु भएको छ। अब यो लुटको आदान प्रदान यति मिठो छ कि हामीले वैवाहिक सम्बन्ध जुन बनायौँ, पति पत्नी भन्यौँ नि, पति पत्नी यानि अधिकार प्राप्त लुटेराहरू, एक अर्कालाई लुट्नको लागि कानुनले जसलाई पुरै अख्तियारी दियो, मजासँग लुट एकअर्कालाई भनेर भन्छ, तिनलाई हामी चाहिँ सामाजिक भाषामा पति पत्नी भन्छौँ, श्रीमान श्रीमती, लोग्ने स्वास्नी भन्छौँ हामी। त यो जुन छ, यो श्रृङ्खलाको म अङ्ग भइरहेको छु भन्ने हामीलाई कहिल्यै पनि बोध हुँदैन। बोध नभई नभई सारा गल्ती अरूमा देखेर, सारा दोष आफूमा देखेर हामीले आफ्नो जीवन ऊर्जालाई पुरै क्षय गरेर, पुरै सिद्ध्याएर त्यसपछि अन्तमा मृत्युमा फेरि हाम फालेर जान्छौँ।
र हाँस्नलाई अघि भने जस्तो ती कमिकका पात्रहरू अथवा हाँस्य पात्रहरू कि चार्ली चाप्लिन चाहियो कि मिस्टर बिन चाहियो कि परेश रावल चाहियो कि हरिवंश आचार्यहरू चाहियो?
चाहियो हामीलाई चाहिँ यो बडो अझ हामी हाम्रो समाजमा त यो शब्द बडो प्रचलित छ नि, हास्य व्यङ्ग्य। व्यङ्ग्य नगरिकन हाँस्न सकिँदैन भन्ने यो सोच हो। हेर्नुहोस् है, हास्य व्यङ्ग्य आफैमा त राम्रो विधा हो, तर अत्यन्तै खतरनाक मनोविज्ञानबाट जन्मिन्छ। व्यङ्ग्य नै गर्नुपर्छ त हाँस्नको लागि। व्यङ्ग्य जस्तै एउटा अर्को शब्द छ नेपाली शब्दकोशमा, विनोद। विनोद शब्दको अर्थ हुन्छ मैले आफैभित्र कहीँ हाँस्ने कारण पत्ता लगाउनु। विनोद, हास्य विनोद त छैन। कुनै दिन हास्य विनोद समारोह भइरहेछ भन्ने सुनेका छौँ हामीले?
छैन, बरु व्यङ्ग्य विनोद समारोह हुन्छ।
व्यङ्ग्य विनोद समारोह चल्छ, हास्य व्यङ्ग्य चल्छ, अरू कोही कारण चाहिन्छ मलाई हाँस्न भन्ने छ। यति हामी लाचार भयौँ कि यति लाचार मनुष्यता सम्भवतः कहिल्यै पनि थिएन, यति लाचार मनुष्य भएको छ। त्यो फेरि लाचारीको बोध व्यक्तिले गर्दैन क्या, मनुष्यले गर्दैन। निरन्तर त्यसैमा दीक्षित भइरहेको छ, त्यही माहौल छ, त्यही प्रकारका व्यवहारहरू छन्, अनि बिस्तारै त्यसलाई उसले संस्कार बनाएको छ, राम्रा राम्रा शास्त्रहरू बनाएको छ, ग्रन्थहरू बनाएको छ। त्यसको वरिपरि पुरै जीवन सिद्ध्याएर त्यो आफ्नो जीवन ऊर्जा पनि क्षय गरेर अनि बिदा लिन्छ।
अब आज चाहिँ हामीले प्रश्न मात्रै उठायौँ, किन दुखी हुन्छ, दुःखका कारण के, जे थप्नुपर्ने त्यो नथपेर दुखी हुने रहेछ। तर अब थप्ने उपाय पनि त सुझाउनु पर्यो। भोलिको श्रृङ्खलामा हामी त्यसमा चर्चा गरौँ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धन्यवाद।
आजको श्रृङ्खलामा हामीले मानिस के कारणले दुखी हुन्छ, दुःखको कारण आफै नै भए पनि त्यो आफूभित्रको ध्यान, आफूभित्रको त्यो होस जब थपिँदैन, खालि त्यो लुटिन्छ मात्रै, त्यो खर्च मात्रै हुन्छ, त्यस पछाडि नै हो मानिस दुखी हुने। आजको श्रृङ्खला यति नै, आज्ञा दिनुहोस्, नमस्कार।
जीवन विज्ञानमा नियमित सञ्चालित हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 देखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार र शनिबार साँझ 5 देखि 6:30 बजेसम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया। आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन